गोल्ड मेडलिस्ट, सबैभन्दा धेरै पाउने माइकल फेल्प्स। माइकल फेल्प्सले चाहिँ 7 वर्षसम्म चाहिँ एक दिन पनि ट्रेनिङ छुट्याएन अरे क्या। राजवंशी र लिम्बू चाहिँ रेगुलर है। आउने पिँढी भाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यो भाइ चाहिँ घरबाट 2 बजे हिँड्छ, आधी घन्टा साइकल पेलेर आएर। यो राजवंशी 8-9 किलोमिटर साइकल पेलेर आउँछ, अनि यहाँ ट्रेनिङ गर्छ, अनि फेरि जान्छ। त्यही भएर चाहिँ उदाहरणको लागि चाहिँ हाम्रो राजवंशीलाई पनि हेर्न सक्नुहुन्छ है तपाईँले। यो जर्सी चाहिँ 5 वर्ष अगाडिको हाम्रो धरान ज्योति एफसीको क्लब, हङकङको क्लब। ए अन्डे अहिले युकेमा छ। अनि त्यस पछाडि हाम्रो शशि हङकङमा, सबै साथीहरू कता कता, बर्ते जापानमा। हेलो, नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आज पनि फुटबलकै भ्लग हुनेछ। अनि त्यही हो, अहिले चाहिँ गर्मी बढिसकेको छ। अनि गर्मीमा पनि खेलाडी भएपछि त ट्रेनिङ गर्नै पर्छ। त्यही हो, अब यहाँबाट चाहिँ म रेडी भएर अब केही समय पछाडि निस्किन्छु। अहिले चाहिँ ठ्याक्कै 2 बजेको छ। अब बिस्तारै निस्केर चाहिँ ग्राउन्ड पुगेर म तपाईँहरूलाई देखाउनेछु है त, आज के गर्छौँ, कसो गर्छौँ। अब चाहिँ निस्किने बेला भइसकेको छ है, ब्याग पनि बोकिसक्यो। ठ्याक्कै यहाँ चाहिँ 2:10 भइसकेको छ ठ्याक्कै। अनि यहाँबाट चाहिँ अब 5 मिनट पनि लाग्दैन, पुगेर म तपाईँलाई आजको ट्रेनिङ हाम्रो के हुनेछ भनेर देखाउनेछु है त। भर्खर म चाहिँ ग्राउन्ड आइपुगेको छु र अनि हाम्रो भाइहरू पनि, दुईजना भाइहरू चाहिँ आइसकेको छ ग्राउन्ड। अब त्यही हो, म पनि आएर अब बुट्सहरू लगाउँछु। बुटहरू लगाएर चाहिँ अब हाम्रो हल्का आजको ट्रेनिङ सेसन चाहिँ के हुन्छ आज त्यतिखेरै थाहा हुन्छ क्या। अनि फिल्डमा चाहिँ हाम्रो पानी स्टिल लगाइरहेछ, त्यतातिर देखिराख्नु भएको छ यो पाइप। अनि पानी यता लगाइरहेको थियो हिजो, अनि आज चाहिँ यता लगाइरहेछ फेरि। अनि त्यही हो, आज चाहिँ पानी नभएको ठाउँतिर अलिकति ट्रेनिङ गर्छौँ होला हामी। त्यही हो, अहिले चाहिँ ठ्याक्कै 2:25 भएको छ। हाम्रो सबै स्ट्रेचिङहरू अनि अलिकति रनिङहरू पनि सबै सकिसकेको छ। अनि अब अलिकति हामी चाहिँ इन्डिभिजुअल ट्रेनिङ, हामी चाहिँ अलिक छिटो छिटो आउने चाहिँ तिन चारजना छौँ। त्यही भएर चाहिँ आज चाहिँ बलसँग चाहिँ अलिअलि गरेको चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो देखाउने छु है त। त्यही हो, अनि हाम्रो राजवंशी, लिम्बू, अनि म चाहिँ अलिकति यो बलसँग आज ट्रेनिङ गरेको तपाईँहरूलाई देखाउँछु। अनि हाम्रो यो ग्राउन्डको चेन्जिङ रुम, ड्रेसिङ रुमहरू चाहिँ बन्दैछ। प्यारासुट यहीँ माथि हुन्छ, स्टिल बनिरहेछ। सामानहरू चाहिँ यतिको छ है, यहाँनिर बिस्तारै बन्दैछ। अब एकैचोटि त बन्नु अलिक गाह्रै हुन्छ, बिस्तारै बिस्तारै बन्दैछ। बनिसकेपछि ठ्याक्कै यसको यो रुमहरू अनि स्टेजहरू चाहिँ माथि हुन्छ। बनेपछि तपाईँलाई मेरो भ्लगमा आगामी दिनहरूमा चाहिँ देखाउने छु है त। यो मेरो बनाएको हाम्रो फिल्डको। ल, यसरी विथ बल चाहिँ लिम्बूले गर्दैछ, पालै पालै हामी यसरी गर्छौँ है त आजको ट्रेनिङ। पर चाहिँ हाम्रो चाहिँ पाइप तान्ने काम हुँदैछ। त्यहाँ पानी चाहिँ अब यो चरण भिजाइसकेको छ, यहाँनिर भिजाइसकेको पानी अब फेरि पर, अलिक परनेरि चाहिँ पानी लाउने भनेर चाहिँ यहाँ सबैजना चाहिँ अलिकति मेहनत गरेर फेरि चेन्ज गर्दै यता लगाइसकियो। पालै पालि लगाइन्छ नि त, यता र उति गर्दै आज। एक, दुई, एक, दुई, एक, दुई। बेला हेडअप पनि हो।
हाम्रो चाहिँ बलमा आज ट्रेनिङ गर्दैछौँ। अब त्यति साह्रो केटाहरू अझै आएको छैन, त्यही भएर चाहिँ राजवंशी र म चाहिँ गर्दैछौँ। यहाँ बलमा विथ बल गरिसक्यौँ। अब फेरि बलमा स्क्यानिङहरू, बलमा कसरी मान्छे ब्याक हेर्दै ब्याक टर्न हुँदै गएर स्क्यान गर्दै चाहिँ अब हाम्रो ट्रेनिङ गर्छौँ है त आज अलिकति। ल यसरी।
पानीहरूले मिसिरहेको छ।
अनि रेड भन्यो भने रेडमै जाने, ग्रिन भन्यो भने ग्रिनमै जाने, अलिकति पछाडि ओरेन्ज ग्रिन रेड छ नि त, ग्रिन हाने।
स्ट्यान्ड देखेन त्यहाँ।
ओरेन्ज।
अब यसले सक्ने त्यहाँदेखि।
रेड। अलिक पछाडि जा।
स्ट्यान्डबाट बोकेर लाने।
Green. Orange. Red. Green. Red red red. Scan गरी ब्लू ए त orange. Red red orange. ल orange. Green. Red. Red. Green. Orange. Orange. Green. Blue. Orange orange. Green. भर्खरै विथ बलको चाहिँ अलिकति विथ बलको ट्रेनिङ सकिसकेको छ हाम्रो। चौधरी र मेरो इन्डिभिजुअल दुईजना मात्रै आज गरेको। अनि भर्खर आउने क्रम हुँदैछ क्या खेलाडीहरू। हामी चाहिँ अलिक छिटो आएर चाहिँ विथ बल आज गरिरहेछौँ। अब यो पछाडि चाहिँ अलिकति बलमा खेलिसकेर फेरि बलमा खेल्छौँ है त, माथि माथि एयर बल खेल्छौँ टक्क खुट्टाले। हेर्नु है त, तपाईँहरू पनि ट्रेनिङमा चाहिँ आएर ट्रेनिङ गर्दा चाहिँ आउँदाखेरि चाहिँ अलिकति विथ बल अनि कन्ट्रोलिङ लङ स्विच सबै गर्नु पऱ्यो है तपाईँहरूले ट्रेनिङमा चाहिँ। सधैँ भनिरहेको हुन्छु नि, प्र्याक्टिसमा जे गर्यो गेममा पनि त्यही हुने हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिसमा जति हार्डवर्क गर्नुभयो गेममा पनि त्यति नै एचिभमेन्ट पाउनुहुन्छ, त्यही भन्न चाहन्छु है त। ल अब हाम्रो चाहिँ यहाँ सुरु हुन्छ है त एयर बल चाहिँ हल्का हल्का। दुई भन्यो भने एकमा अनि दुईमा हाल्ने क्या भन्यो। 2 2 3 3 2 2 2 1 2
1 3
3
3
1 2 3 2।
One, two, two, three, two, two, three, three, two, three, one, two, three, three, one, two, three, two, three, one, two, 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 one, two, three, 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 two, three, one, two. ल, आजको हाम्रो इन्डिभिजुअल ट्रेनिङ चाहिँ, दुईजनाको इन्डिभिजुअल ट्रेनिङ चाहिँ सकिसकेको छ। विथ बलमा गऱ्यौँ अनि एयर बलमा अलिअलि गऱ्यौँ। त्यही हो। अनि हाम्रो भाइहरू चाहिँ, स्कुलमा पढ्ने भाइहरू चाहिँ जस्ट आइसक्नु भएको छ, जुनियर टोलीहरू चाहिँ यहाँ छ। त्यो अहिले चाहिँ हाम्रो यो बेल्लारी फुटबलमा चाहिँ अलिकति हाम्रो प्लेयरहरू पुरै घटेको अवस्था छ। के कारणले घटेको भन्दा चाहिँ अलिकति यो ग्राउन्डमा चाहिँ पानी हालेको कारणले गर्दा चाहिँ यो ग्राउन्डमा अलिक गेम ट्रेनिङ हुँदैन भनेर चाहिँ यता भिजाएको ठाउँतिर चाहिँ खेलिँदैन अनि आधी आधी खेलिन्छ क्या। त्यही भएर चाहिँ सबैजना खेलाडीहरू चाहिँ अहिले आइपुगेको छैन। आइपुगेको छैन भन्नाले ट्रेनिङ गर्नु आएको छैन, उता सेल्फ ट्रेनिङ आफ्नै ठाउँतिर गर्दैछ। त्यही हो। अनि तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मिहिनेत गर्नु चाहिँ नछोड्नु होला है त। मिहिनेत गर्नु पऱ्यो। अनि मिहिनेत बिना चाहिँ केही कुराहरू पनि एचिभमेन्ट पाउनु चाहिँ गाह्रै हुन्छ क्या। त्यही भएर तपाईँले जति मिहिनेत गर्नुभयो त्यति नै फल पाइन्छ। अनि त्यही हो, फुटबलमा होइन जुनै कुरामा चाहिँ एउटा कन्सिस्टेन्सी हुनु पऱ्यो क्या। त्यो कन्सिस्टेन्सी भयो भने मात्रै ठाउँमा पुगिन्छ। तर त्यो ठाउँमा पुगिन्छ भनेर एक महिना, 2 महिना, एक वर्षमा पुगिँदैन क्या। त्यसको लागि चाहिँ धेरै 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 मिहिनेत गर्नुपर्छ क्या। अनि तपाईँहरूलाई अब अमेरिकाको एउटा वर्ल्डको सबैभन्दा गोल्ड मेडलिस्ट, सबैभन्दा धेरै पाउने माइकल फेल्प्स थाहा छ कि छैन? सबैलाई थाहा छ होला त्यो। अब माइकल फेल्प्सले चाहिँ 7 वर्षसम्म चाहिँ एक दिन पनि ट्रेनिङ छुट्याएन अरे क्या। उसको इन्टरभ्यूमा भनेको थियो, एक दिन पनि ट्रेनिङ छुट्याउँदैन थियो अरे क्या। 7 वर्षसम्म चाहिँ एक दिन पनि ट्रेनिङ छुट्याएन अरे, चाहे त्यो टाउको दुखेको होस्, चाहे क्रिसमस नै नहोस्, चाहे बिहे नै कसैको नहोस्, बिहे हुँदा के हुँदा एक दिन एक दिन एक दिन ट्रेनिङ छुट्याएन अरे क्या। अनि त्यही भएर चाहिँ वर्ल्डको सबैभन्दा गोल्ड मेडलिस्ट ओलम्पिकको माइकल फेल्प्सले चाहिँ भनेको छ क्या इन्टरभ्यूमा। त्यही हो। अनि त्यसको लागि चाहिँ तपाईँहरूले पनि उदाहरण हो त्यो त, वर्ल्डकै खतरा स्विमर माइकल फेल्प्स। अनि त्यहीको उदाहरण दिएको मैले। त्यही भएर चाहिँ तपाईँहरूले पनि मिहिनेत गर्नु होला है त। 7-7 वर्षसम्म चाहिँ एक दिन पनि रेस्ट गरेन अरे भनेपछि बाहिरतिरको त क्रिसमस हुन्छ, ईद हुन्छ, के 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 फेस्टिभल हुन्छ नि त, त्यो धरी मनाए पनि ट्रेनिङ चाहिँ गर्नु जान्थ्यो अरे क्या। त्यही भएर चाहिँ ट्रेनिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ है। त्यही भएर चाहिँ तपाईँले पनि केही बन्छु भन्ने छ भने चाहिँ धैर्य गर्नु पऱ्यो, अनि कन्सिस्टेन्सी हुनु पऱ्यो, रेगुलर हुनु पऱ्यो, सबै थोक हुनु पऱ्यो क्या फुटबलमा। अनुशासन मात्रै भएर पनि हुँदैन।
त्यहाँ ट्रेनिङ चाहियो, हरेक कुरा ट्रेनिङ चाहियो, अनुशासन चाहियो, रेगुलर चाहियो, सबै कुरा चाहिन्छ क्या। एक थोक मात्र राम्रो भएर हुँदैन क्या, सब थोक राम्रो हुनु पऱ्यो। अनि त्यसको लागि चाहिँ धेरै समय लाग्छ क्या। सोल्टी कति वर्ष पुग्नुभयो?
अहिले म 43।
43 पुग्नुभयो। त्यही पनि हेर्नु है त, अब फुटबलप्रतिको माया कति छ, आएर कुद्नुहुन्छ। अनि एक्सर्साइज चाहिँ अलिकति हेल्दी हुनुपर्छ भनेर चाहिँ यतिकै चाहिँ हुनु पऱ्यो। अलिकति आफ्नो स्वास्थ्यको लागि फुटबलै खेल्नुपर्छ भन्ने छैन, ग्राउन्डमा हिँड्नु पऱ्यो, जहाँ भए पनि आफ्नो ठाउँमा, आफ्नो ठाउँतिर गएर चाहिँ अलिकति भए पनि एक्सर्साइज गर्नु होला है, हेल्दी हुनु होला। सबैभन्दा ठुलो कुरा नि स्वास्थ्य हो क्या। स्वास्थ्य राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ, ढिलो चाँडो। त्यही भएर चाहिँ स्वास्थ्यलाई चाहिँ अलिकति इम्पोर्टेन्ट दिनु पऱ्यो तपाईँहरूले पनि, त्यही भन्न चाहन्छु है त म। लिम्बू, ल हाम्रो लिम्बू भाइ चाहिँ हाम्रो बेलबारी फुटबलको रेगुलर लिम्बू र हाम्रो राजवंशी। ल अलिकति लिम्बू यता हेर त, एकछिन बल राख त। ल तिम्रो घर कहाँ भन्देऊ मजाले, आफ फुल घर चाहिँ कहाँनिर हो? के
मेरो घर चाहिँ इलाम आम्चोको। अनि म यता बेलबारीमा बस्छु, बेलबारी 1 उता फिल्म हल लाइन।
नाम पनि भनिदेऊ तिम्रो।
मेरो नाम समीर लिम्बू हो।
ल हाम्रो समीर लिम्बू भाइ चाहिँ रेगुलर आएको चाहिँ एक वर्ष हुन आँट्यो होइन समीर?
अन्त
रेगुलर आएको एक वर्ष हुन आँट्यो। उहाँ चाहिँ इलामबाट हो क्या, अनि इलामबाट चाहिँ अलिकति यहाँ बेलारीमा बस्नुहुन्छ। अनि बसेर चाहिँ उहाँले चाहिँ फुटबल रेगुलर आउनु हुँदैछ क्या। एक वर्षमा धेरै इम्प्रुभ गरिसक्यो। त्यही हो, मैले भन्छु नि रेगुलर जो आउँछ त्यसले नै त्यही मान्छे नै बन्ने हो क्या। त्यही भएर उदाहरणको लागि हाम्रो लिम्बू भयो, अनि हाम्रो राजवंशी। ल राजवंशीको पनि आज म इन्टरभ्यू लिन्छु। राजवंशीको घर कहाँ हो, कहाँबाट आउँछ अलिकति भनिदिनु पऱ्यो। ल राजवंशी।
मेरो नाम चाहिँ राहुल राजवंशी हो। घर चाहिँ डाङ्गीहाट। डाङ्गीहाटबाट यहाँ ट्रेनिङ गर्न आउँछु बेलबारीमा।
बेलबारीमा ट्रेनिङ गर्न आउँछ राजवंशी र लिम्बू चाहिँ रेगुलर है, एकदम रेगुलर आउँछ। अनि हाम्रो राजवंशीले चाहिँ धेरै गेम इम्प्रुभ पनि गरेछ। अब हाम्रो सिनियर टिमसँग खेली पनि सकेछ हाम्रो लिम्बू, ए लिम्बू अरे राजवंशी। अनि कति किलोमिटर तलबाट साइकलमा आउँछौ, कति बजे भनिदेऊ त एकपल्ट?
2 बजे घर निस्किन्छु, 2:30 बजे पुग्छु।
त्यही हो। अनि अहिले आउने पिँढी भाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यो भाइ चाहिँ घरबाट 2 बजे हिँड्छ, आधी घन्टा साइकल पेलेर आएर यहाँ ट्रेनिङ गर्नुहुन्छ। लगभग कति किलोमिटर होला?
यस्तै 8-9
8-9 किलोमिटर, 8-9 किलोमिटर चाहिँ ऊ उसको घरबाट आएर हाम्रो ग्राउन्डमा ट्रेनिङ गर्छ। अनि फेरि ब्याक साइकलमा जान्छ। मेहनत चाहिँ हुनु पऱ्यो क्या, यतिको मेहनत हुनु पऱ्यो। अनि त्यही हो। ल ओके राजवंशी भाइ। अनि आउने भाइहरूलाई पनि के भन्न चाहन्छु भने चाहिँ अलिकति मेहनत गर्नु पऱ्यो। यो राजवंशी 8-9 किलोमिटर साइकल पेलेर आउँछ, अनि यहाँ ट्रेनिङ गर्छ, अनि फेरि जान्छ। त्यही भएर चाहिँ उदाहरणको लागि चाहिँ हाम्रो राजवंशीलाई पनि हेर्न सक्नुहुन्छ है तपाईँले। अहिलेको जमानामा साइकल पेलेर पेलेर यत्रो 8-9 किलोमिटर चाहिँ कोही नै आउँदैन है फुटबलको लागि। यो फुटबलमा चाहिँ उसको प्यासन भएर रेगुलर भएर ले गर्दाखेरि चाहिँ हाम्रो राजवंशी आएको। अनि हाम्रो राजवंशीले चाहिँ स्कलरसिप पनि पाउनुभएको छ क्या, 50% स्कलरसिप यो स्कुलमा। त्यही हो। अनि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो बेलबारी फुटबलमा आएर हामीसँग चाहिँ जोइन हुनु सक्नुहुन्छ है त। तपाईँहरू 10 क्लासहरू हुनु, 10 एसएलसी एसईई सकेपछि आउनुहुन्छ भने चाहिँ मोस्ट welcome है। अनि तपाईँहरू को लागि चाहिँ हाम्रो राम्रो अलिक खेल्नुहुन्छ भने चाहिँ स्कलरसिप पनि हाम्रो स्कुलतिर कलेजतिर चाहिँ तपाईँहरूलाई जोइन गराइदिन्छौँ है त हामी। 50-60% चाहिँ डिस्काउन्ट पनि हुन्छ तपाईँहरूलाई फुटबलको कारणले गर्दाखेरि। अनि हाम्रो चौरीमा अर्को भाइ हुनुहुन्छ, उहाँ पनि रेगुलर आउनुहुन्छ। उहाँ चाहिँ तर फुटबल खेलाडी होइन, भविष्यमा चाहिँ लाहुरे हुने अरे। त्यही भएर चाहिँ हाम्रो भाइ चाहिँ रेगुलर आएर चाहिँ उसले चाहिँ 10 राउन्ड हान्छ। 10 राउन्ड हानिसकेपछि उसको इन्डिभिजुअल ट्रेनिङहरू चाहिँ के हुन्छ भने पुलअप हान्छ, अनि सेटअप हान्नुहुन्छ। ए भर्खर अहिले चाहिँ 17-18 पुग्दैछ। यसरी मिहिनेत गर्नुहुन्छ। ए भाइले चाहिँ यसरी दाइको लागि चाहिँ हेल्प गरिदिनुहुन्छ। के छ आज 10 राउन्ड के 11 राउन्ड?
त्यसै। आज त्यस्तै 10-11।
10-11 राउन्ड हानिसकेको छ। भाइले रेगुलर आउनुहुन्छ नि?
हजुर।
यो भाइ पनि रेगुलर आउँछ है त। फुटबल नखेले पनि यतिको रेगुलर चाहिँ हुनु पऱ्यो है त। आजको हाम्रो ट्रेनिङ चाहिँ सकिसकेको छ। अनि गेम पनि हामीले आज खेलेनौँ, आज अलिक कम भएर। अनि हाम्रो जुनियर भाइहरू स्कुलबाट आएर कुदेर चाहिँ गेम खेल्नु स्टार्ट गरिसक्नु भएको छ। अब अपकमिङ डेमा चाहिँ हाम्रो बेलबारीको स्टारहरू उहाँहरू नै हो, उहाँहरू नै बन्ने हो हाम्रो क्लबको, हाम्रो बेलबारी फुटबलको अपकमिङ स्टारहरू बेलबारीको। यसरी त्यही हो। अब ट्रेनिङ सेनिङ सकियो, अब सधैँ भने जस्तै यहीँ नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ घर गइन्छ है त। नुहाउने ठाउँ चाहिँ उता छ, पानी हालिँदैछ नि त त्यहाँ, अनि हामी चाहिँ त्यहीँ नुहाइन्छौँ है त, त्यहाँनिर नै नुहाइन्छ। अब म पनि फ्रेस हुनु, अब खेलिसकेर फ्रेस हुन्छु है त। ल, यो जर्सी चाहिँ 5 वर्ष अगाडिको हाम्रो धरान ज्योति एफसीको क्लब, हङकङको क्लब। यो जर्सी चाहिँ सम्हालेर राखेर अनि आज चाहिँ धेरै वर्ष पछाडि चाहिँ निकालेर ट्रेनिङ गरेँ। ज्योति एफसीको क्लबमा हामीले यो जर्सी लगाएर एकपल्ट चाहिँ धरान फुटसलमा चाहिँ फाइनल पुगेको थियौँ क्या। त्यतिखेर चाहिँ अन्डे अहिले युकेमा छ, अनि त्यस पछाडि हाम्रो शशि हङकङमा, सबै साथीहरू कता कता, बर्ते जापानमा। यो जर्सीको चाहिँ उपलब्धि यति है। तपाईँलाई जर्सी देखाएँ नि ज्योति एफसीको। ज्योति एफसी क्लब भनेको चाहिँ एउटा हङकङको क्लब हो। अनि हाम्रो तिखेको, तिखे हुँदाखेरि तिखेहरू भनेको शशि हाम्रो अहिले चाहिँ हाल अहिले हङकङमा हुनुहुन्छ। अनि यो जर्सी चाहिँ मैले लगाएको भने नि अगाडि नै 4-5 वर्षै भइसक्यो होला यो जर्सी चाहिँ। यो जर्सी लगाएर चाहिँ हामीले टुर्नामेन्ट खेलेको थियौँ धरानमा क्या। अनि त्यतिखेर रनर अप भयो जस्तो लाग्छ कि अर्को जर्सी हो। अनि त्यतिखेर चाहिँ हामी को को थियौँ भने अनिल साङपाङ, धरानको, अहिले अन्डे अहिले युकेमा छ, धेरै सम्झना छ अन्डे। अनि बर्ते साथी, बर्ते पनि अहिले जापानमा छ, बर्तेलाई पनि धेरै धेरै सम्झना छ। अनि त्यस पछाडि को थियो हाम्रो, अनि शशि हङकङमै छ भनिहालेँ, तिखे। अनि त्यस पछाडि योगेश दाई, योगेश दाई चाहिँ अहिले फुटबल खेल्नु छोडिसक्नु भएको छ। योगेश दाई अहिले धरानमा हुनुहुन्छ, अनि धरानबाट चाहिँ धरानमा हुनुहुन्छ। त्यही हो, दाई पनि विदेश जाने प्रोसेस गर्नुहुँदैछ। त्यस पछाडि हाम्रो अरू को थियो, मन्दिप थियो, मन्दिप धरानमै हुनुहुन्छ, मन्दिप साथी। अनि त्यस पछाडि हाम्रो बाले थियो होला। त्यही हो। सबैलाई धेरै धेरै मिस छ, स्पेसल्ली बर्ते अनि अन्डे अनि तिखेहरू चाहिँ बाहिर हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ धेरै धेरै सम्झना छ है साथीबाट। अब आउने दिनहरूमा अब कहिले आउने हो बाहिरबाट, त्यतिखेर फेरि भेटघाट हुन्छ है त साथी। ल, मिस you all, मजाले बस्नु होला। धेरै सम्झना छ मेरो तर्फबाट, सँगै फुटबल खेलेको यादहरू सबैजनामा दुरुस्तै छ, त्यही भन्न चाहन्छु है त। ल ल, आजको सबै सकिसकेर यहीँ नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ अब घरतिर लाग्दैछु। अनि त्यही हो, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई, प्लिज कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रो भ्लग ल्याउने बाचाको साथ। See you my next vlog.